सङ्घीयताको विषय बडो पेचिलो विषय पनि हो। यो विषयले हेर्दा बडो घिनलाग्दो पनि बनेको छ। 4 वर्षमा करिब 25-30 वटा मुख्यमन्त्री, 300 भन्दा मन्त्री, 300 भन्दा बढी मन्त्री, फेरि एकपटक चाहिँ प्रदेश सरकारहरू ढल्दैछ।
हजुर हजुर
हिजोबाट सुरु भइसक्यो त्यो खेल।
हजुर।
होइन, यो प्रदेश हो कि सर नेपालका लागि यो घाँडो भयो त? यो हो चाहिँ कि यो नेता पाल्ने एउटा फ्याक्ट्री हो?
यो त हामी धेरै अगाडिदेखि नै यसको सम्बन्धमा हामी तपाईँहरूकै जस्तो सार्वजनिक सञ्चार माध्यममा बोल्दै आइरहेका छौँ नवराजी। नेपाललाई कसरी ध्वस्त गर्ने भन्ने सम्बन्धमा नेपालको यो मौलिकता, नेपालको सबै चिजवस्तुहरू कसरी ध्वस्त गरेर नेपाललाई परतन्त्रको अधीनमा राख्ने र पराधीन बनाउने भन्ने धेरै चालबाजीहरू, धेरै चलखेलहरू भए। त्यो मध्येको एउटा सबैभन्दा नेपाललाई आर्थिक रूपमा टाट पल्टाउने सबैभन्दा ठुलो कडीको रूपमा देखा परेको यो सङ्घीयता, यो सङ्घीय प्रणाली हो। म तपाईँलाई ठ्याक्क डाटामा भनिदिन्छु। यो अहिले तपाईँले भनेका मुख्यमन्त्री, मन्त्री लगायतका यी सबै राजनीतिक दलका अब कार्यकर्ता पनि के भन्ने, यी दासहरूलाई व्यवस्थापन गर्नको लागि मात्र यो सङ्घीयता लिएको हो। र यसको मैले तपाईँलाई डाटामा भने 14 अर्ब 31 करोड रुपियाँ मासिक खर्च छ सर। यो 7वटा प्रदेश पाल्नको लागि 14 अर्ब 31 करोड रुपियाँ त्यो हरेक नेपाली नागरिकले सर्च गरेर हेर्दा हुन्छ।
ल हेर्नुहोस् त।
अहिले त हामीसँग एक प्रकारको प्रविधि छ, त्यतिले पुगेन भनेदेखि सम्बन्धित केन्द्रीय मन्त्रालयबाट चाहिँ सूचनाको हक अन्तर्गत सूचना लिएर हेर्दा हुन्छ, त्यसको खर्च त्यो हदसम्म छ। यति तन्नाराम गरिब देशमा मान्छेलाई पाल्नको लागि मात्र, जबकि ती मान्छेहरू आफै रोजगार गरेर श्रम गरेर खान सक्छन्, ती दलका दासहरू, तिनीहरूलाई व्यवस्थापन गर्ने, तिनीहरूको परिवार पाल्नका लागि राज्य कोषबाट त्यो धनराशि खर्च गर्नु भनेको आफैमा कति मूर्खता छ। र यो सार्वजनिक मिडियाहरूमा केही केही यी दलका नेताहरू सङ्घीयता ठिक छ भनेर यो र त्यो कोणबाट चाहिँ जनताहरूलाई अहिले पनि भ्रम छरिरहेका छन्। त्यो 14 अर्ब रुपियाँ चाहिँ मासिक रूपमा जम्मा गरेर कल कारखाना खोल्ने हो भनेदेखि कानुनिक रूपमा नेपाली नागरिकहरू विदेशमा जुन जीवनयापन गरिरहेका छन् न्यून वेतनमा, अब त्यो क्रमिक रूपमा बन्द हुँदै जान्थ्यो। त्यो हुन नदिनको लागि र नेपाललाई चाहिँ मैले अगाडि नै भने परनिर्भर बनाउनको लागि धेरै राजनैतिक यस्ता कडीहरू चाहिँ स्थापित गराइए। त्यो मध्येको यो सङ्घीयता हो। अब यो सङ्घीयताले चाहिँ नेपाली नागरिकहरूको यो विविधतामा आधारित समाजलाई चाहिँ एड्रेस गर्छ, सम्बोधन गर्छ भन्ने नाममा त्यसले काहीँ कतै केही सम्बोधन गरेको छैन। हेर्नुहोस्, अब तपाईँ जातीय रूपमा पछाडि परेको वर्गको रूपमा अर्थात् विविध कालखण्डमा चाहिँ कुनै कारणले कोही जात विशेष, कुनै धर्म विशेषको मान्छेहरू चाहिँ पछाडि परेकालाई माथि ल्याउने हो भन्ने जुन यिनीहरूको तर्क छ, त्यो यो 20 वर्षको अभ्यासबाट हेर्दा हुन्छ। कुनै पछाडि परेको वर्ग, कुनै पछाडि परेको क्षेत्र, कुनै पछाडि परेको लिङ्गलाई यो राज्यको मूलधारमा समाहित गर्ने अर्थात् सशक्तिकरण गर्ने काम काहीँ कतैबाट भएको छैन। त्यो अगाडि नै मैले भने मात्रै व्यवस्थापन गर्ने राजनीतिक दलका मान्छेहरूलाई केन्द्रमा मात्र ठाउँ पुगेन, भाग पुगेन, लुट्ने ठाउँ पुगेन। त्यसैले विभिन्न क्षेत्रमा चाहिँ यस्ता इकाइहरू खडा गरेर त्यो इकाइहरूमा व्यवस्थापन गरेर राज्य लुट्ने लुटाउने काममा मात्र यो सङ्घीयता लागू भएको छ। त्यसले अगाडि तपाईँले भनेको एउटा कुरा, अर्को थप कुरा चाहिँ के हो भन्दाखेरि राजनैतिक अस्थिरता त्यसै पनि छँदै थियो। सङ्घीय प्रणालीको कारणले गर्दाखेरि यो पोलिटिकल इन्स्टेबिलिटी अत्याधिक धेरै गरायो।
यो प्रदेश चाहियो किन भने अचम्म भएको छ, यत्रो खर्च बेभार छ, तर नेताहरू भन्नुहुन्छ होइन यो व्यवस्था बचाउने हो भने प्रदेश बचाउनै पर्छ, होइन प्रदेशलाई छेडखानी गर्यो भने फेरि आन्दोलन हुन्छ भन्छन्, मधेस केन्द्रित दलहरू फेरि जुर्मुराउने भन्दै हुनुहुन्छ।
2 महिनामा हजुर हजुर
अहिले राजसभाले प्रदेश खारेजीको बहस सुरु गरेको छ, प्रदेश खारेज गर्ने भनेर।
यस्तो नि
कङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरू आन्दोलनको तयारीमा, यो व्यवस्था जान थाल्यो भन्ने उहाँहरूलाई अहिले चिन्ता छ। हेर्नुहोस्,
होइन, यस्तो नि नवराजजी, यो व्यवस्थाले नेपाल र नेपाली जनताका लागि कसैलाई हिजोका चप्पलले भिखारीहरू अर्बपति बन्यो होला यो 20 वर्षको अवधिमा, तर आम नेपाल र नेपाली नागरिकको लागि के समृद्धि ल्यायो? समृद्धिका सूचाङ्कहरू हेर्नु पर्यो, डाटामा हेर्नु पर्यो। नेपाल र नेपाली नागरिकहरूलाई यसले के लाभ दियो, के फाइदा दियो भनेर नागरिकहरूले हेर्नु पर्यो नि। उपेन्द्र यादवलाई के फाइदा भयो भएनको कुरा होइन नि, म तपाईँको महन्त ठाकुरलाई के फाइदा भयो भएनको विषय होइन नि, प्रचण्डलाई के फाइदा भयो, ओलीलाई के फाइदा भयो भएन, 8-10 जना 8-10 दर्जन मान्छेहरूले लाभ प्राप्त गरे होलान्, तर त्यो नेपाल र नेपालीको फाइदाको विषय होइन नि। त्यसैले धम्क्याउँदै देशलाई राज्यलाई कङ्गाल बनाएर यिनीहरू धम्काएर खाने यो हदसम्मको त अब नेपाली नागरिकहरूले बुझ्नु पर्यो, तपाईँहरू जस्तो पत्रकारले बुझ्नु पर्यो। मैले अगाडि तपाईँलाई डाटा भनिदिएँ, यसमा चाहिँ पत्रकारिताको माध्यममा अन्वेषण गर्नु पर्यो र नागरिकहरूको आँखामा र कानमा यी विषयवस्तुलाई पारिदिनु पर्यो। के हो भनेर यो देश त सिद्धाइसकेका छन् नि। यो 30 खर्ब अहिले जुन हामीले वैदेशिक कर्जा लिन बाध्य भएको छ सरकार, त्यो कर्जा त्यसरी मासिक रूपमा चाहिँ अरबौं कर्जा विदेशबाट ल्याउनु पर्ने मुख्य कारण नै यो सङ्घीयता हो। त्यो नेपाली नागरिकले बुझ्नु पर्यो।
त्यो त स्वयं अर्थमन्त्रीले भन्नुभयो नि त, तलब खानाका निम्ति भए पनि हामीले राज्य चलाउनका निम्ति ऋण नलिने हो भने त देश त टाँट पल्टिन्छ भनेर भनिसक्नुभयो त स्वर्णिम वाग्लेजीले।
अब त्यो होइन, त्यो एकदमै सही कुरा हो। त्यसैले यिनीहरूले चाहिँ 14 अञ्चल 75 जिल्ला हुँदा पनि त्यति नै खर्च थियो भनेर केही केही खास गरी यो माओवादीका यी झुन्डहरू, त्यो अनपढ फटाहरूले यो देश कङ्गाल बनाउने ती द्रव्य पिशाचहरूले त्यो कुराहरू गरिरहेका छन्। हामी जस्तो मान्छेलाई लगेर डाटामा हामी त त्यो कुनै मन्त्री प्रधानमन्त्री खानका लागि वा कुनै सांसद बन्नका लागि स्वार्थका लागि बोलिरहेका छैनौँ नि। हामी डाटामा भनिदिन्छौँ नि कहाँ कुन मितिमा कति निकासा भएर रकम गएको छ र कसले कति खाएको छ भनेर हामीले त त्यो सूचना निकालेर त्यो जानकारी निकालेर सम्बन्धित मन्त्रालयबाट यिनीहरूकै व्यवस्था अन्तर्गतको सरकारले तयार पारेका सूचनाहरू हामी दिन्छौँ नि त। भने त्यो हदसम्मको आर्थिक व्यवहार।
होइन, गर्ने कसले प्रदेश खारेज? राजसभाले महाधिवेशन मार्फत एउटा दस्तावेज ल्याउँछ, फेरि चाहिँ सङ्घीयता बलियो बनाउने, यही सङ्घीयतामा जाने, यही प्रदेशलाई बलियो बनाउने कुराहरू उहाँहरू बोल्दै हुनुहुन्छ। रविजी, बालेनजी या राजसभाका मान्छेहरू हामी यो व्यवस्थाको विरुद्ध छैनौँ भनिरहनु भएको छ भने प्रदेश खारेज गरिदिने कसले?
अब यस्तो के सर, यो राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्छेहरूमा अलि देशप्रति देश बचाउनुपर्छ भन्ने चेतना भए पनि समग्रमा अहिले तपाईँले भन्नुभयो संस्थागत रूपमा पार्टीको धारणा भनेको त यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो विदेशीले लागेको व्यवस्था नै बचाउनुपर्छ भन्ने छ। उहाँहरूमा त्यो चेतना मेन मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यिनीहरूसँग राजनैतिक आँट नै छैन नि। यो काङ्ग्रेस एमाले माओवादीले कुन परिप्रेक्ष्यबाट र कुन त्यस बेलाको एउटा राजनैतिक एङ्गलबाट यो व्यवस्था लागू गरेका थिए, विदेशीको त्यस बेला के हस्तक्षेप थियो भन्ने यिनीहरूसँग न अध्ययन छ, यी आलाकाँचा ठेट्ना केटाहरूसँग केही पनि छैन। मात्र लोकप्रियताका लागि अगाडि भएका त नराम्रा कामलाई गाली गरिदिने, त्यो नराम्रा काम त भएकै हुन्। अब त्यो नराम्रा कामलाई गाली किन गर्ने भन्दाखेरि लोकप्रियता आर्जन गर्ने त्यति मात्र भयो नि त। यिनीहरूले त साँच्चीकै यिनीहरू राष्ट्रवादी देशभक्त पार्टी हो यो र यो पार्टीभित्रका मान्छेहरू हुन् भनेदेखि त देशभक्ति को भावना भएका मान्छेहरू छन्, त्यहाँ सांसद मन्त्रीहरू छन् भनेदेखि त एउटा स्पष्ट अडानका साथ भन्न सक्नु पर्यो नि, हामी यो व्यवस्थाका विरुद्धमा छौँ, किनभने यो व्यवस्थाले यो ड्रब्याक क्रिएट गरेको छ देशमा, नागरिक र देशका लागि चाहिँ यो अपासिद्ध छ भनेर उनीहरूले डाटामा भन्नु पर्यो। अहिले त उनीहरू मन्त्री भइ।